नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नुपर्दछ। त्यसै गरेर आजको दिनमा हामीले नेप्से इन्डेक्स हेर्ने हो भने -22.35 अङ्कले चाहिँ घटेर 2684.01मा गएर क्लोज भएको छ। मैले हिजोको दिनमा पनि भनेको थिएँ हजुरहरूलाई, किन भन्दाखेरि एउटा रेसिस्टेन्स एरिया टच गरेर बसेको छ। अब भने सेलिङ आउन सक्ने सम्भावना प्रबल रहन्छ, किन भन्दाखेरि 2600को लेभलबाट बढेको बजार लगभग 2700 क्रस भइसक्दाखेरि 2700देखि 2720को एरियासम्म भने हामीले रेसिस्टेन्स एरिया मान्न सक्छौँ। यदि 2725 ब्रेकआउट गर्यो भनेदेखि हामी फेरि रिइन्ट्री गर्न सक्छौँ भने अब भने हामीले केही प्रफिट बुक गर्ने अवस्था आएको छ भनेर मैले हिजोको दिनमा पनि भनेको थिएँ। र अनि अर्को भनेको चाहिँ असार मसान्तको प्रभावको इफेक्ट पनि पर्न सक्ने प्रबल सम्भावना रहेको कारणले गर्दा अहिले केही समय भने वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। त्यसै गरेर आजको दिनमा हेर्ने हो भने 29वटा कम्पनीले चाहिँ ग्रिन सिग्नल, 39वटा कम्पनीले चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 209वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि रहेको छैन। त्यस्तै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने एमएमकेजेएल रहेको छ, जुन 6.56%को बढोत्तरी आएर चाहिँ 611.71 अङ्कमा क्लोज भएको छ। र त्यसै गरेर सिओआरबिएल रहेको छ, जुन 6.28%को चाहिँ बढोत्तरी आएर 2527.55मा गएर क्लोज भएको छ। र त्यस्तै गरेर बिजिडब्ल्युटी रहेको छ, सिन्धु क्रेस्ट लगायतको कम्पनीहरू आज टप गेनरमा देख्न सकिन्छ। आज टप गेनरमा पनि सर्किटको लेभलमा भने एउटाले पनि कारोबार गर्न सकेको छैन। त्यस्तै गरेर जिएमएलआई, एनआइबिएल, एसटिएफ, आइएचएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा देख्न सकिन्छ, तर पनि त्यस्तो ठुलो मुभ भने आएको छैन र आज सर्किटको लेभलमा एउटा पनि कम्पनी देख्न सकिँदैन। त्यसै गरेर हामीले टप लुजरबाट हेर्ने हो भनेदेखि आरएचजिसिएल रहेको छ, जसको चाहिँ अनलकिङ डेट पनि नजिकिँदै गरेको र एउटा राम्रो मुभ दिइसकेको कारणले गर्दा पनि यसमा घटेको देख्न सकिन्छौँ र फन्डामेन्टल आधारमा पनि त्यति बेस्ट भने छैन र एउटा राम्रो मुभ पनि आइसकेको छ, अनलकिङ डेट पनि नजिकिँदैछ। त्यस्तै गरेर जिडब्लुएफडी 83 रहेको छ, आज 9.66%को गिरावट आएको छ। र त्यसै गरेर जिआरडिबिएलमा 9.49%को गिरावट आएको छ। यसमा चाहिँ रेगुलर सर्किटको लेभलमा कारोबार भएको थियो 2-3 दिनसम्म, त्यो भएको कारणले गर्दा पनि आजको दिनमा गिरावट आएको देख्न सकिन्छ। फन्डामेन्टल आधारमा भने यसलाई राम्रो मान्न सकिन्छ। त्यस्तै एनएफएस हिजो अस्तिको दिनमा सर्किटको लेभलमा कारोबार भएको थियो भने आज -5.39%ले घटेर 722मा गएर क्लोज भएको छ। त्यसै गरेर एसएफसिएल रहेको छ, एसएफसिएल 4.59%ले चाहिँ गिरावटमा आएको छ। आज चाहिँ फाइनेन्समा फेरि पनि राम्रो गिरावट आएको छ। प्राय फाइनेन्सहरूमा पनि आज राम्रोसँग घटेको हामीले देख्न सक्छौँ। त्यसै गरेर सिएफसिएल पनि घटेको छ 4%, जियुएफएल 4.36%, जेएफएल 4.63%, एसआइएफसी 4.21% लगातार यसरी घटेको देख्न सकिन्छ। किन भन्दा फाइनेन्समा रेगुलर हिजो र अस्ति 2 दिन चाहिँ एकदमै राम्रो मुभ आएको थियो भने एकदमै छोटो समयमा फेरि पनि गिरावट आएको छ, जसमा चाहिँ असार मसान्तको इफेक्ट परेको पनि हुनसक्छ। त्यस्तै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने एनआरआइसी, जिएमएलआई, एनआरएन, साहस, एनजिपिएल लगायतको कम्पनी देख्न सकिन्छ भने टप भोल्युमबाट हेर्ने हो भने पिएसएफ, पिआरएसएफ, एनआरआइसी, एनजिपिएल, वरुण लगायतको कम्पनी देख्न सकिन्छ। र हामीले टप ट्रान्जेक्सनबाट हेर्ने हो भने एनएफएस, एचआरएल, साहस, एनजिपिएल, वरुण लगायतको कम्पनी देख्न सकिन्छ। मार्केट समरी हेर्ने हो भने हिजोको तुलनामा आज भोल्युम पनि घटेको छ, जसमा चाहिँ असार मसान्तको इफेक्ट हो कि भनेर हामीले बुझ्न सक्छौँ। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। हिजोको दिनमा भने मैले हजुरहरूलाई राम्रोसँग प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ भनेर पनि भिडियो बनाएको थिएँ। अब केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। हिजोको दिनमा 9 अर्ब 50 करोडभन्दा बढीको भोल्युम आएको थियो भने आजको दिनमा भने 8 अर्ब 37 करोड बराबरको भोल्युम छ। भोल्युममा पनि केही गिरावट आएको देख्न सकिन्छ। समग्रमा बजारले एउटा मुभ राम्रो लिएर चाहिँ एउटा रेसिस्टेन्स एरियाबाट फर्किएको छ र असार मसान्तको इफेक्ट पनि पर्न सक्ने प्रबल सम्भावना भएको कारणले गर्दा अझ पनि हामीसँग केही प्रफिट, राम्रो प्रफिट भएको स्टकहरू छ भनेदेखि केही समय प्रफिट बुक गरेर, केही पर्सेन्ट प्रफिट बुक गरेर फेरि तल आएर रियाड गर्नु बेस्ट हुन्छ। अहिलेको सिचुएसनमा हेर्ने हो भने नर्मल पनि 2625सम्म यदि झऱ्यो भनेदेखि चाहिँ 2600देखि 2625को एरियासम्म आयो भने मजाले रियाड गर्ने पाराले हामीले बस्न सक्छौँ। आजको दिनमा हामीले सब इन्डेक्स हेर्ने हो भने होटेल र म्युचुअल फन्डमा मात्र केही पर्सेन्ट बढोत्तरी भएको देख्न सकिन्छ भने अरू सबै सेक्टरमा चाहिँ गिरावट आएको देख्न सकिन्छ। त्यसै गरेर सबैभन्दा धेरै भनेको 3.67%को गिरावट आएको छ फाइनेन्स सेक्टरमा र हाइड्रो पावर सेक्टरमा 1.02%को गिरावट र म्यानुफ्याक्चरिङ सेक्टरमा 1.24%को गिरावट आएको हामीले देख्न सकिन्छ। फाइनेन्समा जुन दुई दिन पहिला राम्रो मुभ आएको थियो भने आजको दिनमा भने गिरावट पनि राम्रो नै आएको देख्न सकिन्छ। त्यस्तै हामीले सेक्टर वाइजली जुन इन्डेक्स हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा हेर्ने हो भने हाइड्रो पावर सेक्टर चाहिँ एउटा गिरावट आएर फेरि पनि एउटा सपोर्टको लेभलमा चाहिँ आइपुगेको छ नर्मल। तर पनि अहिले भने असार मसान्तको इफेक्ट, क्लोजिङको इफेक्ट पर्न सक्ने भएको कारणले गर्दाखेरि अब घट्दाखेरि चाहिँ जुन 3420सम्म आउन सक्ने, 3450देखि 3420को एरियासम्म आउन सक्ने चाहिँ प्रबल सम्भावना रहेको छ। हाइड्रो पावरमा पनि हामीले राम्रोसँग प्रफिट भएका स्टकहरूमा छन् भनेदेखि अझ पनि केही प्रफिट बुक गर्ने र सपोर्टमा भएको स्टकहरू रियाड गर्न सकिने अवस्था रहेको छ सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरमा। त्यसै गरेर हामीले कमर्सियल ब्याङ्कको हेर्ने हो भने कमर्सियल ब्याङ्कमा पनि एउटा राम्रो स्विङ आएको थियो र अहिले त्यस्तै गरेर केही गिरावट आउने सम्भावना पनि प्रबल रहेको छ। यदि घट्छ भनेदेखि वेट एन्ड सीमा बस्ने र राम्रो प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूमा भने हामीले केही समय वेट गरेर प्रवेश गर्नु बेस्ट हुन्छ। अहिले हामीसँग भएका राम्रो प्रफिट भएका स्टकहरूमा भने प्रफिट बुक गर्ने। हामीले प्रफिट भएको स्टकहरूमा चाहिँ प्रफिट बुक गर्नलाई अलिकति वेट गर्नुभन्दा पनि केही प्रफिट हुन्छ भनेदेखि चाहिँ बुक गर्नु नै बेस्ट हुन्छ। हरेक समयमा हामीले प्रफिट पनि बुक गर्न सक्नुपर्दछ र धेरै थोरै जे जे भए पनि हामीले फुल्ली प्रफिट बुक गर्ने अवस्था भने अहिले कुनै पनि सेक्टरमा छैन। 50% अर्थात् केही पर्सेन्ट प्रफिट बुक गरेर फेरि तल्लोपट्टि आउँदाखेरि फेरि रियाड गर्नु बेस्ट हुन्छ र असार मसान्तको जुन यो इफेक्ट सकिएपछि बजार अवश्य नै पनि एउटा स्विङ फेरि पनि दिने नै छ। त्यस्तै सेक्टर वाइजले हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो मुभ आएर चाहिँ रेसिस्टेन्स एरिया टच गरेर फर्किएको छ। त्यो भएर हामीसँग राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरू बिस्तारै बिस्तारै एड गर्नु नै बेस्ट हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिलेको सिचुएसनमा भने रिएड गर्नुभन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु नै उत्तम देखिन्छ र राम्रो प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्नु बेस्ट हुन्छ। त्यस्तै गरेर फाइनेन्स सेक्टर चाहिँ आज एकदमै राम्रोसँग सेक्टर वाइजली नै पनि लगभग 4%को गिरावट हामीले देख्न सक्छौँ। 96 अङ्क घटेर जुन 2400 के अरे 2454.76मा आएर क्लोज भएको छ। यदि 2320को एरियासम्म आउँछ भनेदेखि फाइनेन्समा अझ पनि हामी मजाले प्रवेश गर्न सक्छौँ, किन भन्दाखेरि फाइनेन्स सेक्टर नै एकदमै राम्रोसँग घटिसकेको छ र भोलि अर्थात् आगामी केही दिन वेट गरेर फाइनेन्समा फेरि पनि हामीले प्रवेश गर्न सकिने अवस्था रहेको छ। नर्मल 2360देखि 2320सम्म आउँछ भनेदेखि चाहिँ फाइनेन्स सेक्टर वाइजले हेर्दा हामी प्रवेश गर्न सक्छौँ। त्यस्तै गरेर हामीले माइक्रो फाइनेन्स सेक्टरबाट हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर पनि एउटा रेसिस्टेन्स एरियामा गएर फर्किन खोजेको छ। हामीले राम्रोसँग प्रफिट भएका स्टकहरूमा भने केही पर्सेन्ट प्रफिट बुक गर्ने र सपोर्टमा बसेका नबढेका फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा प्रवेश गर्न सकिने अवस्था छ माइक्रो फाइनेन्समा पनि। माइक्रो फाइनेन्समा जब मुभ आउँछ राम्रो मुभ आउँछ र करेक्सन आउँदाखेरि पनि एकदमै राम्रोसँग घट्ने गर्दछ। लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्ने हो भने आजको दिनमा चाहिँ 124.58 अङ्कको गिरावट आएर 13,218.90मा गएर क्लोज भएको छ। यदि आगामी दिनमा पनि घट्ने हो भने चाहिँ सम्भावना प्रबल रहन्छ, किन भन्दाखेरि एउटा सपोर्टको एरियामा आएर बसेको छ र असार मसान्तको इफेक्ट पनि पर्ने सम्भावना भएको कारणले गर्दाखेरि हामीसँग प्रफिट भएको स्टकहरूमा भने लाइफ इन्सुरेन्समा पनि प्रफिट बुक गर्न सक्छौँ र केही समय पछाडि चाहिँ हामीले रियाड गर्ने पाराले केही पर्सेन्ट प्रफिट बुक गर्नु बेस्ट हुन्छ लाइफ इन्सुरेन्स सेक्टर वाइजले हेर्दा। त्यस्तै नन लाइफमा हेर्ने हो भने हामीले नन लाइफमा पनि त्यही नै सिनारियो देखिन्छ, जुन एउटा रेसिस्टेन्स एरियामा गएर फर्किन खोजेको छ, राम्रो मुभ पनि दिएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीसँग प्रफिट भएको स्टकहरूमा भने अझ पनि प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरू, फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा भने बिस्तारै बिस्तारै एड गर्नु बेस्ट हुन्छ। केही समय एक दुई दिन चाहिँ प्रवेश गरिहाल्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु उत्तम मानिन्छ। यदि समग्र नेप्सेले 2720लाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्यो भने प्रवेश गर्ने, होइन भने 2600देखि 2630को लेभलसम्म वेट गर्नु चाहिँ बेस्ट हुन्छ। त्यस्तै गरेर नन लाइफ सेक्टरमा चाहिँ यदि 12,000को लेभलसम्म आउँछ भनेदेखि हामी मजाले एड गर्न सक्छौँ। त्यस्तै म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भने चाहिँ आजको दिनमा पनि राम्रो गिरावट आएको छ र अब नर्मल 7000को लेभलसम्म आउँछ भनेदेखि चाहिँ हामीले मजाले एड गर्न सक्छौँ। आजको दिनमा 7098मा गएर क्लोज भएको छ। यदि 7000को लेभलसम्म आउँछ भने म्यानुफ्याक्चर सेक्टरमा फेरि पनि हामी रिएड गर्न सकिने अवस्था रहेको छ। त्यस्तै गरेर सेक्टर वाइजले हेर्ने हो भने होटेल सेक्टरमा चाहिँ आज हल्का केही मुभ, केही बढ्न खोजेको जस्तो देखिन्छ, तर अहिलेको सिचुएसनमा प्रवेश गर्नुभन्दा पनि वेट एन्ड सीमा बस्नु बेस्ट हुन्छ। जुन घटेर सपोर्टमा बसेको स्टकहरूमा भने हामीले पार्सियल्ली रूपमा केही प्रवेश गर्न सक्छौँ, तर नर्मल समग्रमा भन्नुपर्दा चाहिँ केही समय वेट एन्ड सीमा बस्नु नै उत्तम मानिन्छ। त्यसै गरेर अदर सेक्टरबाट हेर्ने हो भने हिजोको दिनमा एकदमै राम्रो मुभ आएको सेक्टर आज केही जम्मा -3.71 अङ्कले चाहिँ घटेर 2375.67 अङ्कमा गएर क्लोज भएको छ। समग्रमा अदर सेक्टरबाट पनि हामीले जुन फन्डामेन्टल बेस्ट भएका स्टकहरूमा भने प्रवेश गर्न सक्छौँ, तर अहिलेको सिचुएसनमा भने वेट एन्ड सीमा बसेर केही समयपछि नै प्रवेश गर्नु उत्तम मानिन्छ र राम्रो प्रफिट भएका, फन्डामेन्टल बेस्ट भएका स्टक, राम्रो प्रफिट भएकोलाई प्रफिट बुक गर्ने र फन्डामेन्टल बेस्ट भएको करेक्सनमा आएको स्टकहरूमा भने बिस्तारै प्रवेश गर्न सकिने अवस्था रहेको छ अदर सेक्टरबाट। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको एमएमकेजेएललाई हेर्ने हो भने माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, जसलाई चाहिँ हामीले अहिले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ, जसमा चाहिँ हेर्ने हो भने पब्लिक सेयर जम्मा 15 लाख किता मात्र रहेको छ, जसलाई अल्ट्रा लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यसको चाहिँ अनलकिङ डेट 2026 10को महिना 20 तारिकसम्म रहेको छ। त्यो भएको कारणले गर्दा पनि यसमा भने हामीले सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ मजाले प्रवेश गर्न सकिने अवस्था रहेको छ र एउटा लामो समयसम्म घटेर करेक्सनमा आएर बसेको कारणले गर्दा पनि यसमा मुभ आउन खोजेको चाहिँ हामीले देख्न सक्छौँ। फन्डामेन्टल आधारमा हेर्ने हो भने इपिएस 1.90 र डिआइएस इपिएस 1.9 र त्यस्तै गरेर नेटवर्थ हेर्ने हो भने 92 रुपियाँ रहेको छ। यो स्टकमा चाहिँ हामी प्रवेश गर्न अझ पनि डराउनु पर्ने अवस्था भने छैन, किन भन्दा अनलकिङ डेट पनि पछाडि नै छ। आगामी दिनमा चाहिँ यदि समग्र नेप्से नै डाउन हुन्छ भने केही समय वेट एन्ड सी गर्नु बेस्ट हुन्छ भने समग्रमा भन्दाखेरि जुन 880 पुगेको स्टक चाहिँ हामीले 520सम्म अर्थात् 540को लेभलसम्म पाएको थियौँ र आज त्यस्तै गरेर 611.71मा गएर क्लोज भएको छ। यदि भोलिको दिनमा केही गिरावट आएर हाम्रो अर्थात् अन्य दिनमा 540सम्म यदि टच गर्न आउँछ भनेदेखि चाहिँ हामी यसमा मजाले छिर्न सक्छौँ, किन भन्दाखेरि low cap stock, ultra low cap stock र फन्डामेन्टल राम्रो नै भएको स्टकको रूपमा यसलाई मान्न सकिन्छ र राम्रो करेक्सनमा आइसकेको छ। यदि 500को लेभलसम्म आउँछ, 540को लेभलसम्म आउँछ भने मजाले एड गर्न सकिन्छ र यदि त्योबाट नै घट्छ भनेदेखि 500को लेभलसम्म हामीले हेर्न सक्छौँ भने यसमा बढ्ने सम्भावना प्रबल रहेको छ। त्यसैले भोलिको दिनमा केही करेक्सन आउँछ भनेदेखि अझ पनि बिस्तारै केही किता एड गर्न सकिने अवस्था रहेको छ एमएमकेजेएल। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको सिओआरबिएललाई हेर्ने हो भनेदेखि पब्लिक सेयर 15 लाख 75 किता र प्रमोटर सेयर 36 लाख 75 किता मात्र रहेको छ। यसको चाहिँ फन्डामेन्टल अवस्था हेर्ने हो भनेदेखि यसलाई राम्रो नै मान्न सकिन्छ। इपिएस 4.52, नेटवर्थ 144.80 रहेको छ, जसलाई चाहिँ हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। अहिलेको सिचुएसनमा भने लो क्याप कम्पनीमा केही राम्रो नै मुभ आएको देख्न सकिन्छ र यसमा बढोत्तरी पनि राम्रो नै आएको छ। अहिले प्रवेश गर्नलाई चाहिँ केही समय वेट गर्नु नै बेस्ट हुन्छ, किन भन्दाखेरि एक हिसाबले बढिसकेको छ र असार मसान्तको इफेक्ट पर्ने सम्भावना प्रबल रहेको कारणले गर्दाखेरि यसमा अहिले न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बसेर असार मसान्तको इफेक्टमा समग्र नेप्से कुन गतिमा जान्छ त्यस पछाडि प्रवेश गर्नु चाहिँ उत्तम मानिन्छ।
त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको बिजिडब्ल्युटीलाई हेर्ने हो भनेदेखि चाहिँ 4% बढोत्तरी आएर चाहिँ 981.61मा गएर क्लोज भएको छ र पब्लिक सेयर भने अहिलेसम्म 8,07,000 किता मात्र रहेको छ र प्रमोटर सेयर 40 लाख र लोकल सेयर 5,38,000 किता चाहिँ यसको अनलकिङ डेट 2026 8/8 14मा रहेको छ। हामीले यस कम्पनीमा भने सर्ट टर्म तथा मिड टर्मको लागि अझ पनि प्रवेश गर्न सक्छौँ, किन भन्दाखेरि आजको दिनमा पनि त्यति ठुलो बढोत्तरी आएको छैन र यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने पनि हामीले राम्रो देख्न सक्छौँ, बेस्ट नै देख्न सक्छौँ। इपिएस 4.96 रहेको छ र त्यसै गरी डिआइएस इपिएस 4.46 रहेको छ। नेटवर्थ 116.35 रहेको छ। लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि र एउटा लामो करेक्सनमा आइसकेर जुन 1240सम्म टच गरेको कम्पनी चाहिँ 884को लेभलसम्म आइपुगेको कारणले गर्दा लामो करेक्सनमा आइसकेको र फन्डामेन्टल बेस्ट भएको कारणले र अनि अर्को भनेको चाहिँ अनलकिङ डेट अलि टाढा नै भएको कारणले सर्ट टर्म तथा मिड टर्मको रूपमा चाहिँ अझ पनि यसमा हामी प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर आजको दिनमा टप गेनरमा रहेको सिन्धु विकास ब्याङ्कलाई हेर्ने हो भनेदेखि चाहिँ पब्लिक सेयर 27,32,000 किता र प्रमोटेड सेयर 28,43,000 किता रहेको छ, जसलाई हामीले लो क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। लो क्याप कम्पनीमा भनेको जुन बजार घट्दा पनि केही पर्फर्मेन्स राम्रो नै देखिने गर्दछ र एउटा लामो समय घटे लामो करेक्सनमा पनि रहेको थियो र त्यसै गरेर यसको इपिएस हेर्ने हो भने 18.76 र नेटवर्थ हेर्ने हो भने 79.89 रहेको छ। फन्डामेन्टल हिसाबले यसलाई बेस्ट नै मान्न सकिन्छ र एउटा लामो समयसम्म केही घटेको कारणले गर्दा पनि यसमा अहिले भने राम्रो नै मुभ आएको देख्न सकिन्छ, जुन हिजोको लेभलमा पनि राम्रो पर्सेन्टको साथ बढोत्तरी आएको थियो। तर अहिलेको सिचुएसनमा भने समग्र नेप्सेको सिचुएसन कस्तो हुन्छ त्यो हेरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। केही समय वेट एन्ड सीमा बस्नु नै उत्तम हुन्छ। यदि 760देखि 740को लेभलसम्म आउँछ भने चाहिँ हामी अझ पनि मजाले एड गर्न सक्छौँ। अहिलेको सिचुएसनमा भनेको केही समय वेट एन्ड सी गर्नु बेस्ट हुन्छ सिन्धुमा। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको आरएचजिसिएललाई हेर्ने हो भने चाहिँ यसको मेन रिजन भनेको एउटा जुन 2-4 दिन रेगुलर बढेको र अनि अर्को भनेको चाहिँ 2025 7/25मा चाहिँ यसको अनलकिङ डेट रहेको र फन्डामेन्टल पनि यसलाई त्यति उत्तम मान्न सकिँदैन। त्यसको कारणले गर्दाखेरि पनि आजको दिनमा भने यसलाई माइनस सर्किटको लेभलमा कारोबार भएर चाहिँ 387.90मा गएर क्लोज भएको छ। फन्डामेन्टल हिसाबले हेर्ने हो भने इपिएस -8.08 र नेटवर्थ 80.11 रहेको छ। यसलाई फन्डामेन्टल आधारमा भने त्यति बेस्ट मान्न सकिँदैन र अनलकिङ डेट खुल्न नजिकिँदै रहँदा पनि यसले चाहिँ राम्रो प्राइस राम्रोसँग बढेको कारणले गर्दा पनि घटेको हुनाले अहिलेसम्म हामीसँग प्रोफिट छ भनेदेखि प्रोफिट बुक गरेर केही समय वेट एन्ड सीमा बस्नु नै। त्यसै गरेर यदि घटेको अर्थात् यसको चाहिँ अनलकिङ डेट खुलिसकेपछि भने हामी फेरि पनि सर्ट टर्म तथा मिड टर्मको लागि प्रवेश गर्न सक्छौँ, तर अनलकिङ डेट खुल्नुभन्दा पहिला चाहिँ यसमा प्रवेश नगरेको नै राम्रो हुन्छ अहिलेको सिचुएसनमा। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको जिआरडिबिएललाई हेर्ने हो भनेदेखि पब्लिक सेयर 27,29,000 र प्रमोटर सेयर 29,05,000 किता रहेको छ। फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई राम्रो नै मान्न सकिन्छ र अर्को भनेको लो क्याप कम्पनी पनि भएको कारणले गर्दाखेरि यो अझ पनि केही घट्छ भनेदेखि चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। यसको चाहिँ इपिएस 5.27 र नेटवर्थ 113.73 रहेको छ। यदि घटेर 1150को लेभलसम्ममा आउँछ भनेदेखि चाहिँ हामी यसमा अझ पनि मजाले एड गर्न सक्छौँ, किन भन्दाखेरि लो क्याप कम्पनी र फन्डामेन्टल राम्रो नै भएको कारणले गर्दाखेरि पनि यसमा भनेको घट्दाखेरि एड गर्ने र एउटा राम्रोसँग बढिसकेपछि जुनसुकै स्टक पनि घट्छ, यो नर्मल हो। जसमा चाहिँ हामीले 1160देखिबाट चाहिँ मुभ आएको स्टक लगभग 1600 टच भएको छ। त्यो भएको कारणले गर्दा पनि यसमा अहिले करेक्सन देख्न सकिन्छ। यदि 1200भन्दा तल 1160 र 1100को लेभलसम्ममा आउँछ भनेदेखि यसमा अझ पनि प्रवेश गर्न सकिन्छ।
त्यसै गरेर आजको दिनमा टप लुजरबाट हेर्ने हो भने हामीले फाइनेन्स त आज सेक्टर वाइजली नै पनि राम्रो घटेको छ, लगभग सेक्टर वाइजली नै पनि 3-4% घटेको छ र फाइनेन्सबाट नै टप लुजरमा चाहिँ एनएफएस देखिन्छ, जसमा चाहिँ 2-3 दिनसम्म रेगुलर सर्किट हानेको थियो। फन्डामेन्टल आधारमा भने यसलाई त्यति राम्रो मानिँदैन, तर पनि एकदमै राम्रोसँग घटिसकेको कारणले गर्दा र लो क्याप कम्पनीको कारणले गर्दा यसमा मुभ आउँदा पनि राम्रोसँग आउँछ र घट्दा पनि राम्रोसँग नै घट्ने गर्दछ। त्यस्तै गरेर 600 लेभलसम्म झर्छ भनेदेखि चाहिँ एनएफएसमा हामी मजाले केही किताहरू एड गर्न सकिने अवस्था रहेको छ। फन्डामेन्टल आधारमा भने त्यति बेस्ट छैन, सर्ट टर्म तथा मिड टर्मको लागि भने प्रवेश गर्न सकिने अवस्था रहेको छ, जुन 600 लेभलसम्म आयो भने, होइन भने केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। त्यसै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।